सम्पूर्णमा नमस्कार साथै शुभ दिन। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। मैले आज सुदुरपश्चिम प्रदेशको सहकारी ऐन लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजका प्रश्नहरू जुन चाहिँ यस प्रकार रहेका छन्। सुदुरपश्चिम प्रदेशको सहकारी ऐन चाहिँ कहिले लागू भएको हो भनेको छ। हाम्रो चाहिँ 75/12/29 मा भएको है साथीहरू। यो चाहिँ ख्याल गर्नुहोला, कहिले महिना गते पनि दिएको हुनसक्छ। 75/12/29 हो। प्रश्न नम्बर 2 मा चाहिँ हाम्रो सुदुरपश्चिम प्रदेशको सहकारी ऐन के को आधारमा बनेको छ भनेर सोधेको छ। हाम्रो चाहिँ सुदुरपश्चिम प्रदेशको सहकारी ऐन 2075 बनेको छ, त्यो के को आधारमा बनेको हो भनेको छ। हाम्रो चाहिँ यो प्रदेश सभाले नेपालको संविधान 197 बमोजिम बनाएको छ है। 197 बमोजिम चाहिँ नेपालको संविधान अनुसारको सुदुरपश्चिम प्रदेशको सहकारी ऐन बनेको छ भने कसले बनाएको भन्दाखेरि हाम्रो चाहिँ प्रदेश सभाले बनाएको हो। प्रदेश सभाले कति त 197 बमोजिम बनाएको हो। प्रश्न नम्बर 3 मा चाहिँ हाम्रो दर्ता गर्ने अधिकार कसको हुन्छ भनेको छ। सहकारी दर्ता कसले गर्छ त? हाम्रो चाहिँ गाउँपालिका र नगरपालिकामा रहेको छ है सहकारीको दर्ता गर्ने अधिकार भनेर ऐनमा प्रष्ट दिएको छ। राम्रोसँग ख्याल गर्नुहोला। सञ्चालक, सहकारी सञ्चालक भनेर कस कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 4 मा हाम्रो चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष भएको छ। यसमा सदस्य चाहिँ हुन्न है साथीहरू। ऐनमा प्रष्ट 4जनाको मात्रै राखेको छ। यो चाहिँ अलि झुक्काउने टाइपमा क्वेसन आउन सक्छ, ख्याल गर्नुहोला। यसमा सदस्य छैन, उपाध्यक्ष, अध्यक्ष, सचिव र कोषाध्यक्ष हुन्छ है। प्रश्न नम्बर 5 मा चाहिँ सहकारी संस्थाको गठन तथा दर्ता हामीहरूको कतिमा गर्छ, कति दफा परिच्छेदमा गर्न सक्छ भनेर यो चाहिँ अलि इम्पोर्टेन्ट ल्याएर परिच्छेद र दफा समेत राखिदिएको छु, ख्याल गर्नुहोला। हाम्रो परिच्छेद 2 को दफा 3 मा रहेको छ है साथीहरू। यो दर्ता सम्बन्धी हाम्रो चाहिँ परिच्छेद 2 को दफा 3 मा रहेको छ। यसमा चाहिँ हाम्रो कतिजना हुनुपर्छ भन्दाखेरि 30 जना हुनु पर्यो है साथीहरू। 30 जना भयो भने हाम्रो चाहिँ सहकारी दर्ता गर्न मिल्छ। पहिला पहिलाको चाहिँ हाम्रो 25 थियो, अहिले चाहिँ नयाँ ऐन आइसकेपछि सङ्घको उही नै कपी गरेर राखेको 30 जना नै छ, 30 जना हो है साथीहरू। तर यसको हाम्रो चाहिँ आफ्नो चाहिँ श्रममा आधारित, सिपमा आधारित सहकारीहरू व्यवसाय सञ्चालन गर्न पर्यो भने हाम्रो चाहिँ तर आफ्नो श्रम सिपमा आधारित व्यवसाय गर्ने सहकारी संस्थाको हकमा चाहिँ हाम्रो कतिजना हुन्छ भन्दाखेरि 15 जना हुन्छ है। तर सहकारी संस्थाको गठन गर्दाखेरि कतिजना आवश्यकता पर्छ भनेको खण्डमा हाम्रो 30 जना हुन्छ। यसमा श्रम र सिप भनेको खण्डमा हाम्रो 15 जना एन्सर हुन्छ। अलि झुक्काउन सक्छ, अलि याद गर्नु होला। क्वेसन पढ्दाखेरि भित्र पनि अलि राम्रोसित पढ्नु होला के भनेको छ। र अर्को छुट्टै छ, हाम्रो नोटमा राखेको छु मैले, बचत तथा ऋणको कारोबार गर्दाखेरि भनेको छ यहाँ साथीहरू। बचत तथा ऋणको कारोबार गर्दाखेरि भनेको छ यहाँ, यसको एन्सर छुट्टै हुन्छ। त्यसैले अलि क्वेसन पढ्दाखेरि पनि भित्र राम्रोसित पढ्नु होला र बाहिर पढ्दाखेरि अलिक डाउट हुने क्वेसनहरू अलिक ख्याल गरेर पढ्नु होला। बचत तथा ऋण कारोबार गर्दाखेरि भनेको छ, यसमा चाहिँ हाम्रो नगरपालिका र उपमहानगरपालिकामा कति 100 जनाको आवश्यकता पर्छ, यो चाहिँ ख्याल गर्नुहोला। 100 जनाको आवश्यकता पर्छ। यसमा 30 एन्सर हुन्न साथीहरू, 100 जना हुन्छ। बचत तथा कारोबार गर्न महानगरपालिका उपमहानगरपालिकामा चाहिँ कतिजना सदस्य हुनुपर्छ भन्दाखेरि 100 जना हुन्छ यसको है। प्रश्न नम्बर हाम्रो चाहिँ 6 मा सहकारी संस्थाको गठन भनेको छ। हाम्रो चाहिँ सहकारी संस्थाको गठन हाम्रो कति थियो त अघि 2 परिच्छेद 3 दफामा थियो भने हाम्रो चाहिँ प्रश्न नम्बर 6 बनाएको छु। यसमा चाहिँ हाम्रो जिल्ला विषयगत सहकारी संस्था हुनको लागि हाम्रो चाहिँ 11वटा हुनु पर्यो है। दुर्गम क्षेत्रमा 6वटा, 11 6। जिल्ला विषयगत सहकारी संस्था भनेको ठाउँमा चाहिँ हाम्रो 11 6 हुन्छ। 6 भनेको दुर्गम हो भने 11 चाहिँ सुगम ठाउँमा हो है। यो चाहिँ याद गर्नुहोला। जिल्ला सहकारी संस्था भनेको ठाउँमा चाहिँ हाम्रो 15 र 7 हुन्छ। 15 सुगम भने दुर्गममा 7वटा हुनुपर्छ है। 15 7 अगाडिको 11 6, 11 6 हुनुपर्छ। यो अलिकति ख्याल गर्नुहोला। पहिलाको बाट नि यहीँबाट प्रश्न सोधेको थियो, यसपालि नै आउने चान्स जस्तो लाग्छ, अलिक ख्याल गर्नुहोला। अनि हाम्रो चाहिँ प्रदेश विषयगत सहकारी संस्था हुनको लागि हाम्रो कम्तीमा 5वटा जिल्लाका 25वटा हुनु पर्यो। 25वटा जिल्ला विषयगत सहकारी संस्था चाहिँ जम्मा गर्नुपर्छ है। 25वटा चाहिँ जिल्ला विषयगत सहकारी संस्था भएको खण्डमा चाहिँ हाम्रो प्रदेश विषयगत सहकारी संस्थाको चाहिँ गठन हुन्छ है। 5 जिल्लाको हुन पर्यो। हाम्रो चाहिँ अर्को प्रदेश सहकारी संस्थाको गठन गर्दाखेरि 5वटा जिल्लाको हाम्रो चाहिँ 31वटा हुनुपर्छ।
हाम्रो चाहिँ 50% चाहिँ पुग्नुपर्छ है। यसमा चाहिँ 50% पुग्नुपर्छ अनि गठन हुन्छ। अलि ख्याल गर्नु होला यसको। विस्तृत सहकारी संस्थाको गठन गर्दाखेरि हाम्रो चाहिँ 25वटा बहुउद्देश्य सहकारी संस्था हुनुपर्छ है, याद गर्नु होला। अर्को चाहिँ हाम्रो नोटमा छ, यो चाहिँ एक जिल्लामा एकै प्रकारको सहकारी संस्थाहरू चाहिँ हाम्रो खोल्न नपाइने है साथीहरू, याद गर्नु होला। यसमा चाहिँ एकै जिल्लामा एकै प्रकारको सहकारी संस्था चाहिँ खोल्न पाइँदैन। प्रश्न नम्बर 7 मा चाहिँ हाम्रो सहकारी संस्थाको कार्यक्षेत्र भनेको छ, दफा हाम्रो 16 मा रहेको छ। सहकारी क्षेत्रको कार्यक्षेत्र कति दफामा रहेको छ भनेर प्रश्न सोध्न सक्छ। त्यसैले हाम्रो चाहिँ यो प्रश्न बनाएको छु मैले, दफा 16 मा रहेको छ। सहकारीको कार्यक्षेत्र 16, यसरी याद गर्नुहोला। यसमा चाहिँ विषयगतको आधारमा 5 भागमा हाम्रो चाहिँ वर्गीकरण गरेको छ है। विषयगतको आधारमा चाहिँ हाम्रो सहकारी संस्थाको वर्गीकरण गर्दाखेरि चाहिँ 5 भागमा गरेको छ। हाम्रो चाहिँ यो चाहिँ कुन हो कुन होइन भनेर सोध्न सक्छ, यसबाट चाहिँ ख्याल गर्नुहोला। उत्पादक सहकारी संस्था रहेको छ एउटा हाम्रो, एउटा चाहिँ अर्को सेवा सहकारी संस्था रहेको छ, विषयगत सहकारी संस्था रहेको छ, श्रमिक सहकारी रहेको छ भने बहुउद्देश्य सहकारी संस्था गरेर हाम्रो चाहिँ 5वटा भागमा डिभाइड गरेको छ। यसलाई चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 8 मा चाहिँ लेखा सुपरिवेक्षण समितिको गठन कति दफामा रहेको छ भनेर प्रश्न रहेको छ। दफा 46 रहेको छ है। लेखा सुपरिवेक्षण समितिको गठन चाहिँ कति दफामा रहेको छ भन्दाखेरि हाम्रो दफा 46 मा रहेको छ। हाम्रो चाहिँ यसमा साधारण सभाको निर्वाचन लेखा सुपरिवेक्षण समितिको गठन गरिन्छ है। फेरि यो लेखा सुपरिवेक्षण समितिको गठन कसरी गरिन्छ भनेर प्रश्न आउन सक्छ। लेखा सुपरिवेक्षणको हाम्रो चाहिँ साधारण सभाको निर्वाचन पछाडि चाहिँ लेखा सुपरिवेक्षणको गठन गरिने हो। यो चाहिँ अलि भिभिआई छ, यो चाहिँ याद गर्नुहोला। लेखा सुपरिवेक्षणको कसरी गठन गरिन्छ भन्दाखेरि साधारण सभाको निर्वाचन पछाडि। लेखा सुपरिवेक्षणको कसरी गठन गरिन्छ भन्दाखेरि हाम्रो साधारण सभाको निर्वाचन पछाडि। के अरे? साधारण सभाको निर्वाचन पछाडि हो है। प्रश्न नम्बर 9 मा चाहिँ बचत तथा ऋण परिचालन गर्नको लागि हाम्रो चाहिँ परिच्छेद 7 मा रहेको छ है। बचत तथा ऋण परिचालन गर्नको लागि हाम्रो परिच्छेद 7 मा व्यवस्था गरेको छ। लेखा र लेखा परीक्षण भनेको चाहिँ हाम्रो चाहिँ यो अडिटहरूको हुन्छ। यो अडिटहरू जसको पनि गर्नुपर्छ, त्यसैले यसको अडिट चाहिँ हाम्रो चाहिँ त्यो त्यसकै एउटा मुख्य मान्छेलाई चाहिँ तोकेर अडिट गर्ने हुन्छ। यसको चाहिँ सहकारीहरूको चाहिँ नेपाल सरकारले अडिट गर्न मिल्दैन, त्यहीँकै मान्छेले गर्छ र 3 सदस्य हुन्छन् जम्मा जम्मी अडिट गर्दाखेरि। यो चाहिँ लेखा र लेखा परीक्षण भन्दाखेरि हाम्रो चाहिँ कति छ भन्दा परिच्छेद 11 मा व्यवस्था गरेको छ। लेखा र लेखा परिच्छेदको हाम्रो कति 11 दफामा गरेको परिच्छेदमा गरेको छ भने लेखा कसरी हुन्छ हाम्रो भन्दाखेरि सहकारीमा चाहिँ दोहोरो प्रणालीमा आधारित हुन्छ। कुन प्रणालीमा आधारित छ सहकारीको लेखा प्रणाली भनेर सोधेको खण्डमा हाम्रो दोहोरो प्रणालीमा हुन्छ। कहिले एकहोरो भन्ने एकहोरो दोहोरो चाहिँ गरिन्छ हाम्रो चाहिँ यसमा चाहिँ सहकारीको चाहिँ दोहोरो लेखा प्रणालीमा। लेखा परीक्षण चाहिँ हाम्रो चाहिँ कसरी गरिन्छ भनेर सोध्न सक्छ। लेखा परीक्षण चाहिँ हाम्रो कसरी हो भन्दाखेरि प्रत्येक आर्थिक वर्ष सकिएको 3 महिनाभित्र गरिसक्नुपर्छ है। हाम्रो सहकारीको लेखा परीक्षण कसरी गर्न सकिन्छ भन्यो भने आर्थिक वर्ष सकिएको 3 महिनाभित्र हामीले लेखा परीक्षण गरिसक्न पर्नेछ। अनि 11 नम्बरमा रहेको छ ऋण असुली तथा बाँकी बक्यौता भनेको छ। हाम्रो चाहिँ यसको चाहिँ परिच्छेद 12 मा रहेको छ। बक्यौता भनेको तिर्न बाँकी रकम हो है साथीहरू। बक्यौता भनेको तिर्न बाँकी रकम हो। यो चाहिँ कतिमा व्यवस्था गरेको छ भन्दाखेरि परिच्छेद 12 मा रहेको छ है। ऋण तथा असुली ऋण असुली तथा बाँकी बक्यौता भनेको छ, परिच्छेद 12 मा रहेको छ। नम्बर 12 मा चाहिँ रजिस्टर गर्ने अधिकार भनेको छ, परिच्छेद हाम्रो 14 मा रहेको छ है साथीहरू। जोखिनु होला, कहिले परिच्छेद 14 मा चाहिँ रजिस्टर गर्ने भनेको छ, परिच्छेद 12 मा चाहिँ ऋण लिने बक्यौता भनेको छ, यति याद गर्नु होला। 11 मा चाहिँ हाम्रो लेखा परीक्षण भनेको छ, यति चाहिँ याद गर्नु पर्यो है। यो चाहिँ अलि इम्पोर्टेन्ट लाग्छ, यी दफाहरू सोध्न सक्छ। हाम्रो चाहिँ रजिस्टर गर्ने अधिकार भनेको छ राजपत्राङ्कित द्वितीय श्रेणी वा सोसरको अधिकृत स्तरको कर्मचारीलाई चाहिँ व्यवस्था गरेको छ। रजिस्टर गर्ने अधिकार कसलाई दिएको छ भनेर प्रश्न आउन सक्छ। राजपत्राङ्कित अथवा हाम्रो अधिकृत स्तरको कर्मचारीलाई मात्रै हो है साथीहरू, अधिकृत द्वितीय स्तरको कर्मचारीलाई चाहिँ रजिस्टर गर्ने अधिकार दिएको छ। प्रश्न नम्बरमा 13 मा चाहिँ सदस्यता ग्रहण भनेको छ, परिच्छेद हाम्रो 16 मा रहेको छ है। परिच्छेद 16 मा चाहिँ सदस्यता ग्रहण गर्न सकिने भनेको छ। सदस्यता ग्रहण हाम्रो परिच्छेद 16 मा रहेको छ। 14 मा चाहिँ हाम्रो अभिलेख र सूचना भनेको छ, परिच्छेद 10 मा रहेको छ है साथीहरू। सहकारीको अभिलेख र सूचना कति परिच्छेदमा रहेको छ भनेर आउन सक्छ, परिच्छेद 10 मा रहेको छ है।
प्रश्न नम्बर 14मा चाहिँ सुदुरपश्चिम प्रदेशको सहकारी ऐन 2075मा कतिवटा दफा र परिच्छेद रहेका छन् भनेर प्रश्न बनाएको छु। लास्ट आजको अन्तिम यसको चाहिँ हाम्रो 18 परिच्छेद, हाम्रो 103वटा दफा रहेका छन्। 103वटा दफा, 18वटा परिच्छेद रहेका छन्। हस् त साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सम्भवतः यहीँबाट सम्पूर्ण क्वेसन आउने आकलन गरेको छु। राम्रोसँग ख्याल गरेर हेर्नुहोला। हस् त, धन्यवाद।